हेलो गाइस, नमस्कार सबैजनालाई स्वागत छ निर्मला राणाको ब्लगमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। कहाँबाट हुनुहुन्छ, के हुनुहुन्छ? म चाहिँ आज आएँ नयाँ भिडियो लिएर हजुर सामु बिहानै बिहानै। अरू के गर्दै हुनुहुन्छ? म चाहिँ अरू काम भ्याइसकेँ, अब मेरो चाहिँ खाना पकाउने बेला भइरह। सायद हजुरहरूको त पाकेर खाना नि खाइसक्नु भयो होला होइन। म चाहिँ सोचिरहेको मेरो घरमा जति नै तरकारी होस् होइन नहोस्, तर मलाई चाहिँ जहिले सोचे आउँछ के तरकारी पकाउने, बजार गएर किनेर ल्याए पनि के चाहिँ पकाउने भन्ने यादै हुन्न क्या, के पकाउने होला, अनि नास्ता खाने बेला के खाने होला। यो चाहिँ प्रत्येक नारीलाई हुन्छ होला है। मलाई चाहिँ सधैँ हुन्छ, फेरि आउन चाहिँ आउँछ कि दिमागमा गइसकेपछि हप्तै यो पकाउँछु भन्ने चाहिँ हुन्छ, तर सोच्न चाहिँ मैले कहिले छोड्दैन क्या, जहिले पनि के पकाउने होला भन्न र सोच्न म कहिले छोड्दैन साथीहरू। यस्तो ककुनलाई हुन्छ अर्थात् भन्नु होला है हजुरहरूलाई हुन्छ। अनि किचनमा आइसकेँ साथीहरू, अब चाहिँ म खाना पकाउन सुरु गर्छु। हेर्नुहोस् के पकाउँछु अनि के खान्छु, खाएर म बाहिर पनि जानु छ साथीहरू। त्यही हो, हजुरहरूलाई नयाँ नयाँ भिडियो पनि दिनु पर्यो होइन। अरू त त्यस्तै हो, अरू त के हुनु छ र। अनि एकदमै चिसो छ, आफ्नो आफ्नो ख्याल राख्नु होला सबैजनाले। प्रिय मेरा साथीहरू सबैजनालाई भन्दैछु म चाहिँ, मेरो साथीहरू मसँग युट्युबमा जोडिनु भएको प्रत्येकजनालाई भन्दैछु कि सबैजनालाई उ गर्नलाई। उहाँ मेरो छोरीलाई चिसो लाग्छ, आछी आछी गरिरह हेर्नुहोस्। त्यही भएर जहाँ जहाँ हुनुहुन्छ एकदम आफ्नो ख्याल राख्नु होला। फेरि एक कुरा कतिचोटि भनेको भनेर इरिटेट नआउनु होला। म चाहिँ हजुरहरूले आफ्नै सोचेर भनिरहेको छु, मलाई पनि हल्का चिसो लागिरह होइन। अनि अलिक काढा बनाउँदै खाँदै गर्नु होला, स्वस्थ रहनु होला। साथीहरू यो पुसको महिना नेपालमा त चिसो छ छ, विदेशमा सुद्धा यति चिसो खाएकै कुरै नगर्नु। म जाँदैछु आज घाम ताप्न। हेर्नुहोस् यहाँ चाहिँ छत भन्ने हुँदैन, हेर्नु छत त हुन्छ तर जान त्यति मन पर्दैन। म चाहिँ आज लगेर नानीहरूलाई पार्कमा जाँदैछु, गएर घाम ताप्ने, सुन्तला खाने, बदाम नि पायो भने लिएर जाने, नत्र जाने एकैछिन एक दुई घन्टा घाम ताप्ने अनि आउने भन्ने सोचेको छु। हेरौँ कस्तो हुन्छ है साथीहरू। नानी चाहिँ साथी खोज्न गएको छ हेर्नु, एक्लै बच्चा हुनुको पीडा नि गाह्रो रहेछ हो। साथी छोरीलाई चाहिँ साथी नभई हिँड्नै मान्दैन, छोरी चाहिँ साथी खोज्दै गएको, अब जानुहुन्छ कि जानुहुन्न त्यो त थाहा भएन। साथी चाहिँ छोरी चाहिँ साथी लिएर आउँछु अनि भन्छु मम्मी भने मैले नि पठाउँछ कि उसको बाबा मम्मीसँग, उसको साथ मेरो नानीको साथीहरूसँग बाबा मम्मी पनि जाँदा पनि उसँग नि मैले पठाउने गर्छु। हेरौँ अब घरमै भए पठाउनुहुन्छ सायद, मैले धेरैचोटि नि लिएर गएँ होइन। अब मानेर गयो भने खेल्छन्, नत्र एक्लै फेरि उही मसँग बस्ने, झगडा गर्ने, घर जाम भन्ने, फोन हेर्ने, त्यही नै हुन्छ। अब बच्चा ल्याइदिएर गयो भने त, टिनाको साथी लगिदिएर गयो भने त खेल्छन् नि त। त्यही भएर यो एक्लै बच्चा हुँदा नि एकदम गाह्रो हुँदो रहेछ हो साथीहरू। खेल्न नमान्ने, साथी चाहिने खालि घरमा। अब अरू बच्चा भए त खेल्थ्यो होला नि त, खै हेरौँ है अब मान्नुहुन्छ कि नै, मान्यो भने उहाँहरू पनि लिएर जाने भनेर टिना चाहिँ सोध्न गएको। गाइस म चाहिँ पार्कमा उपस्थित भइसकेँ मेरो बच्चाहरू लिएर। हेर्नुहोस् बच्चाहरू सबै आइसक्नुभयो, म पनि आइसकेँ। बच्चाहरूलाई चाहिँ टिनाले मनाएर जसरी हुन्छ लिएर आइसकेछ भनेको थिएँ नि, लिन गएको भनेर। यता खेल्दै हुनुहुन्छ। ल हेर्नु, बच्चाहरू ल्याइदियो भने चाहिँ मेरी छोरी नि आरामले खेल्छ क्या, नत्र त खेल्नै मान्दैन। यो बर्दुबई पार्क साथीहरू, यहाँ बस्नेलाई त थाहा छँदैछ, चिन्नुहुन्छ होइन। यहाँ नबस्नेहरूलाई, नेपालमा हुनेलाई चाहिँ थाहा हुँदैन। हेर्नुहोस् यो पार्क कति ठुलो छ। यसरी आएर घाम ताप्न आएर हेर्नुहोस् म चाहिँ खाने कुराहरू, खेल्ने कुराहरू, पानीहरू लिएर सबै बस्न रेडी भएर आइसकेँ। अब लाउँछु अनि जान्छु। ठ्याक्कै 1 बजे आयो यहाँ चाहिँ। अब 3 बजीसम्म म बच्चाहरूलाई खेलाउने। मेरो छोरी यता यिनको भाइ हुन्, यिनी चाहिँ सानो भाइ, भाइ चाहिँ अलि खालि न्याङन्याङ गर्छ बल खेल्नलाई, दिदीहरूले खेलाएनन् भनेर। त्यही नै हो। मजाले घाम लाख, म चाहिँ अब घाम ताप्दै बस्दै गर्ने, बच्चाहरू खेलाउनेसम्म म चाहिँ घाम ताप्दै बस्दै गर्छु। यहाँ खानेकुरा नि ल्याऊँ, सुन्तलाहरू बदाम अनि खानुपर्छ अहिले साथीहरू। के गर्दै हुनुहुन्छ हजुरहरू पनि जहाँ हुनुहुन्छ घाम ताप्नु है। नेपालमा त घाम लागेको छैन अरे, आज सुनेको दिदीले भन्दै हुनुहुन्थ्यो। यति मजाको लागिरहेको कि यहाँ फेरि पार्कमा पल्टिन चाहिँ दिँदैन क्या सुत्नलाई। अनि बच्चाहरू हेर्ने, बस्ने, घाम ताप्ने त्यही नै हो। अब 2 घन्टा जति घाम ताप्ने अनि घर जाने। फेरि उयो Hello hello Tina, hi Ibrahim,
Bye.
चलो अब हम लोग चलते हैं खेलने के लिए। चलो। हेर्नुहोस् दुबईमा यस्तो राम्रो राम्रो रुखहरू पनि छन्। यिनी हुन् खजुरको रुख। यहाँ हेर्नुहोस् यसरी पानी दिएर सधैँ यो के भन्छ लालुपाते हो कि के अर्कै फुल क्या भन्न आएन मलाई। मेरो बच्चाहरू यता घुम्दैछन्। बच्चा पार्टी, मेरो छोरी, छोरीकी साथी, साथीको भाइ। यहाँ हो पुरा टुरिस्टहरू आइराख्नुहुन्छ यता घुम्नलाई। यो हो पानी, हेर्नुहोस् खोलो पुरा यो पानी चाहिँ जम्मा गरेर राखिराखन् टुरिस्ट। हेर्नुहोस् कति राम्रो खान् के यिनीहरू। म चाहिँ यिनीहरूको ब्याग बोकेर हिँडिरहेको। हेर्नु न, एउटा यहाँ काँधमा छ, एउटा यहाँ हातमा छ, हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ हिँडिरहेको छु साथीहरू, जे होस् रमाइलै भयो। यता उठ छ, मेरो बच्चा पार्टी यता गइरहन्। हेर्नुहोस् यहाँ पानी पुरा जम्मा गरेर राखेको पानी हो यो। हाम्रो चाहिँ नेपालमा चाहिँ आइराख्ने पानी होइन कि, यो चाहिँ पुरा जम्मा गरेर राखेको पानी चाहिँ हो। मौसम चाहिँ सही छ घुम्नलाई, बसिराख्यो भने एकदम जाडो छ। अहिले चाहिँ दिनमा भएर एकदम राम्रो लाग्यो। जस हेर्नु ल, पुरै देखाइदिन्छु पानी जम्मा भएको ठाउँहरू। ल हेर्नु, पुरा यस्तो राम्रो बाटो छ, यस्ता राम्रा घर छन्, दुबईका घर हेर्नुहोस् गाइस। हेर्नुहोस् यो पानी पुरा जम्मा गरेर राखेको पानी हो। यो कुरा म कतिचोटि भनिसकेँ, त्यही पनि हजुरहरूले बुझ्नुहुन्न कि भनेर भनिदिइरहेको छु। यो चाहिँ दुबई बर दुबईको पानी, बर दुबई एरिया हो होइन। यहाँ चाहिँ पुरा टुरिस्ट आउने एरिया। बच्चा पार्टी छिटो आओ, बच्चा चाहिँ पछाडि छन् होइन, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। छिटो आओ भनेको सुन्दै सुन्दैनन्, ब्याग बोकेर हिँड्नु पऱ्यो। कति टाढा रहेछ, यता जाऊँ न त भने आइहाल्ने हो होइन, एकदम टाढा रहेछ हो गाइस। आज म हजुरहरूलाई पानी जहाज देखाउँदैछु, पानी डुङ्गा। इब्राहिम मेरो बाटो कति राम्रो छ गाइस, कति सफा छ यहाँ चाहिँ। मेरे को ना बहुत दूर लग रहा है, मैं नहीं चल पाऊंगी अब। हाँ बहुत बड़ी सी है भने एकदम ठुलो डुङ्गा अरे, मलाई देखाउन लाने रे। अनि त्यही भएर आन्टी हिँड न हिँड भने क्या, अनि ल ल भनेर आएको म पनि साथी आइसक्यौँ हामी। हेर्नुहोस् गाइस, मलाई चाहिँ यो डुङ्गा देखाउन ल्याएका अरे यिनीहरूले होइन, मैले देखिसकेको थिएँ, त्यही पनि यहाँ खेल्ने रे। अनि आएका यिनीहरू पनि आइसके। हामी चाहिँ चाँडै आएको थियौँ। यता चाहिँ इमरान खेलिरहन्, त्यही हो। हेर्नुहोस् यहाँ पुराना पुराना घर कस्तो राम्रो छन्। केटी कस्ती छ डुङ्गा, यही डुङ्गा हेर्न लिएर आएको रे मलाई। हेर्नुहोस् टिनाको साथी घुमिरहन्, फुल मस्ती छ। त्यही हो गाइस, घुमघाम गर्यो, अब चाहिँ घर फर्किनु पर्यो होइन। अब घर फर्किँदैछौँ। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने हाम्रो परिवारको के कस्तो लाग्छ सुझाव सल्लाह भन्दै गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, हेरिदिनु होला। म चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त बाई गाइस, फेरि मिलाउँला नयाँ भिडियोमा नयाँ जग्गाको साथ।